सातो गयो नि। अब यहाँ त्यस्तो तोपले गोली आउँदैन, चर्को तोपले आयो, अब त्यो त गोली पनि देखाएर आउँदैन, त्यस्तो छिटो आउँदो रहेछ। यस्तो गोली यसरी आयो कि त्यो बस सिधा भए बसलाई त्यो त यति पहिलोचोटि आउँदा यस्तो भएको छैन कि त्यो बस।
हजुर।
त्यो बस तपाईँको पछि सेकेन्डचोटि आउँदा 4 बजी पहिलोचोटि आउँदा चाहिँ आउनु त आयो, तर त्यो माइक्रो बसहरूलाई पुऱ्यो होइन।
पहिलो।
जब हिजो निकाल्यो त्यो बसहरूलाई पुऱ्यो, पुऱ्यो चाहिँ अनि त्यहाँ बिचमा छेउमा भएको बसहरूलाई पल्टाइदियो।
हजुर हजुर हजुर। उम्,
अनि सेकेन्डचोटि आउँदाखेरि चाहिँ सबैलाई गऱ्याङ पनि हाल्यो, झन् भएको अलिअलि भएर पुर्यो कि। त्यो पहिरोभन्दा अगाडि त्यतिकै देखेर गाडी उता जाम लगाइरहेको थियो होइन, त्यहाँ पहिरो आएपछि गाडी सबै यहाँ लाइनमा रोक्यो।
उम्, उम्,
अनि कोही ठाउँ हुनले ओभरटेक गरेर गयो होइन। म आफ्नै चालमा म चाहिँ यहाँ गाडी त्यहाँ लाइन लागेको कि अब यहाँ जाम भयो होला, पक्कै पहिरो सहिरो हो भने यहाँ साइडलाई रोकेँ।
उम्, उम्, उम्।
अरू गाडी तिन चारवटा गाडी ओभरटेक गरेर गयो उताबाट ओभरटेक।
तपाईँ ओभरट्याक गरेको भए बस्नुहुन्थेन।
म कुनै चान्स थिएन, ठ्याक्कै त्यो पहिरो पर्थ्यो। अनि त्यो यो तिनवटा गाडी चाहिँ एउटै मान्छे भएको थिएन। त्यो दुइटाका बसले गर्दाखेरि अब भागेले मान्छे छ नि।
भाग्यले बाँचे हो नि होइन?
अब यहाँ ओभरटेक गरेर नजानाले बाँच्यो हेर्नुहोस्।
कहाँ?
ओभरटेक गरे अब त भर थिएन हेर्नु, अब त्यहाँ खाली थियो होइन। म चाहिँ ओभरटेक गरेन किनभने मलाई त्यो मान्छे 10, 15, 16,000 मान्छे, म आफ्नै स्वरले अब जाम परेर आएको, सिमलीमा जाम परेर आएको, आफ्नै स्वरले आएको, अब म लाइनमै बसिरहेको थिएँ कि म चाहिँ ओभरटेक गरेर नगएको।
उम्, उम्,
अब ओभरटेक गरेर जाँदाखेरि हतारले अब के हुन्छ, मान्छे दुईवटा गाडी कति दुनियाँ कति मऱ्यो, म चाहिँ गइनँ ओभरटेक गरेर।
उम्,
त्यही भएर यो हतार धेरै धेरै हतार गरेर दौडिने काम ठिक होइन क्या। किनभने मेरो आफ्नै गाडी हो, म त्यस्तो हतार गरेर चलाउँदिनँ। म आफ्नो गाडी आफ्नै तालले बिस्तारै चलाउँछु, कसैले हतार गरेर ओभरटेक गरेर जान दिन्छु।
उम्,
त्यो आँखा अगाडि देख्यो भने अब गाडी उतार पहिरो आयो, त्यो गाडीले पहिलोचोटि त त्यो गाडी बगाएको थिएन, गाडी एउटा गाडी चाहिँ फालेको माथि त्यो डिलमा थियो, जब अहिले बस भयो नि त्यो पछि डिलमा तल फाल्यो।
उम्। हजुर। यो अगाडि, योभन्दा अगाडिको ठुलो ठुलो बस।
यो होइन, योभन्दा अगाडि अहिले त्यो काँचो सानो सानो बस उता अहिले निस्केको छ नि त्यो काँचो कुचो भएको त्यो बस, त्यो त्यो डिलमा थियो हेर्नुहोस्, डिलमा पहिरो आयो, त्यो डिलमा तल झाऱ्यो, त्यो त खुद देखायो।
अँ, हो हो, ए त्यो भग्नावशेष। अँ, हजुर।
अनि त्यो बसहरूलाई टेढो बनायो होइन, यो तल गएको थिएन, सेकेन्डचोटि आउँदा चाहिँ त्यो बस तल गएको कि यो सेकेन्डचोटि आउँदा चाहिँ फर्स्टचोटिमा एकचोटि गयो होइन, यो सेकेन्डचोटि नै आयो नि त।
ए
त्यो त लगभग सेकेन्डचोटि आउँदा 6:30 7 उज्यालो भइसकेको थियो, 6:30 जति भएको थियो होला। फर्स्टचोटि आउँदा 4 बजे थियो।
ए, पहिलोचोटि आयो अनि यो त्यहीँ फसिहाल्यो,
यो त्यहाँ फस्यो होइन, टेढो यति साह्रो अलिकति मात्रै टेढो भएको थियो क्या, मान्छे निस्क्यो, मान्छेले कसैले त्यो बसको दुईवटा बसको चाहिँ कसैले केही पनि भएन, सबै बाँच्यो।
मान्छे निस्केनन्? ए निस्के, बाँचे है।
ड्राइभरलाई हेर्न मात्रै यो पछाडि यहाँ झ्याल खुलाएर यसले ड्राइभरलाई चाहिँ अलिकति घचोट लाग्यो, अरू कसैले केही भएन। अनि त्यहाँ भएको बस पुरिने गाडी चाहिँ मरेको।
ओहो,
अब त्यो बसको त अब बल्डिङ खायो।
पहिलो बस जुन सानो बस भन्नुभयो तपाईँले।
भनौँ ऊ सानो होइन, यस्तै मिनी ठुलै बस हो तर मिनीमा ऊ त्यो बस अहिले त खाल्टो भएको ठाउँको त्यो बस चाहिँ निकाल्यो।
अँ, मिनी बस। अँ, 35वटा लास निकालिसक्यो त्यहाँबाट,
त्यसको त जम्मा 5जना मान्छे थिएन त्यसमा, त्यही 4-5जना थिएन। योभन्दा पहिला दुईवटा हिजो राति 12 बजे दुईवटा माइक्रो बस निकाल्यो, त्यसमा 16जना।
यहीँबाट।
अब अहिले बाँकी रहेको यस बसमा 5जना, अनि अर्को माइक्रोमा गरी 34-35जना कति पुग्यो। सातो गयो नि। अब यहाँ त्यस्तो तोपले गोली आउँदैन, चर्को तोपले आयो, अब त्यो त गोली पनि देखाएर आउँदैन, त्यस्तो छिटो आउँदो रहेछ। यस्तो गोली यसरी आयो कि त्यो बस सिधा भए बसलाई त्यो त यति पहिलोचोटि आउँदा यस्तो भएको छैन कि त्यो बस।
हजुर।
त्यो बस तपाईँको पछि सेकेन्डचोटि आउँदा 4 बजी पहिलोचोटि आउँदा चाहिँ आउनु त आयो, तर त्यो माइक्रो बसहरूलाई पुऱ्यो होइन।
पहिलो।
जब हिजो निकाल्यो त्यो बसहरूलाई पुऱ्यो, पुऱ्यो चाहिँ अनि त्यहाँ बिचमा छेउमा भएको बसलाई पल्टाइदियो।
हजुर हजुर हजुर। उम्,
अनि सेकेन्डचोटि आउँदाखेरि चाहिँ सबैलाई गऱ्याङ पनि हाल्यो, झन् भएको अलिअलि भएर पुर्यो कि। त्यो पहिरोभन्दा अगाडि त्यतिकै देखेर गाडी उता जाम लगाइरहेको थियो होइन, त्यहाँ पहिरो आएपछि गाडी सबै यहाँ लाइनमा रोक्यो।
उम्, उम्,
अनि कोही ठाउँ हुनले ओभरटेक गरेर गयो होइन। म आफ्नै चालमा म चाहिँ यहाँ गाडी त्यहाँ लाइन लागेको कि अब यहाँ जाम भयो होला, पक्कै पहिरो सहिरो हो भने यहाँ साइडलाई रोकेँ।
उम्, उम्, उम्।
अरू गाडी तिन चारवटा गाडी ओभरटेक गरेर गयो उताबाट ओभरटेक।
तपाईँ ओभरट्याक गरेको भए बस्नुहुन्थेन।
म कुनै चान्स थिएन, ठ्याक्कै त्यो पहिरो पर्थ्यो। अनि त्यो यो तिनवटा गाडी चाहिँ एउटै मान्छे भएको थिएन।